हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। जय श्रीमन्नारायण। भक्ति, भगवानको भक्ति, भगवानको भक्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। भक्ति भनेको के हो? भक्ति भनेको प्रेम हो, भगवत प्रेम हो। भक्ति पनि अत्यन्तै कठिन हुन्छ अरे क्या। भक्ति पनि त्यो उपाय, भगवानले पाउने उपाय, भक्ति पनि कठिन हुन्छ। कर्म, ज्ञान, भक्ति। कर्म कठिन बताएको छ, ज्ञान पनि कठिन बताएको छ, भक्ति त अझै कठिन अरे क्या, वास्तवमा साह्रै कठिन हुन्छ अरे भक्ति। त्यसैले के गर्ने त भन्दा शरणागति गर्ने। कसको शरणागति गर्ने? भगवानको शरणागति गर्ने, भगवानको प्रपत्ति गर्ने, भगवानको शरणागति गर्ने। शरणागति भनेको अमोघ उपाय हो, व्यर्थ नजाने उपाय हो र सर्वसुलभ उपाय हो भनेर बताउनुहुन्छ। अझै त्यसमा पनि हेर्नु, शरणागति पनि कठिन हुन्छ अरे। अझै भगवानको शरणागति गर्न सकिँदैन। कहाँ हामी अत्यन्त क्षुद्र जीव, कहाँ भगवान ईश्वर। यस्तो क्षुद्र जीवले त्यस्तो महान ईश्वरको शरणागति कसरी गर्न सक्छ त? त्यो पनि हुन सक्दैन अरे क्या, गाह्रो अरे यो, कठिन हुन्छ अरे यो पनि। त्यसैले के बताउनु भयो? स्वयं वरदराज भगवानले बताउनु भयो क्या यो। कसको शरणागति गर्ने त भन्दा गुरुको शरणागति गर्ने, बस गुरुको, आचार्यको शरणागति गर्ने, आचार्यलाई नि सर्वस्व ठान्ने, सर्वेश्वर ईश्वर ठान्ने आचार्यलाई, गुरुलाई। आचार्य भनेको को हो? रामानुज स्वामीजी नै हुनुहुन्छ आचार्य भनेको। त्यसैले रामानुज स्वामीजीको चरणारविन्दमा शरणागति गर्ने, रामानुज स्वामीजीलाई नै सर्वस्व ठान्ने, त्यो पनि बताउनु भयो वरदराज भगवानले बताउनु भएको अरे। अब अहिलेको श्लोकमा हामी त्यो श्रवण गर्दैछौँ, त्यो रहस्य बताउनुहुन्छ यो 9 नम्बरको श्लोकमा। आउनुहोस्। भक्ति प्रपत्तिरपि वो यदि दुष्करेस्तो रामानुजार्य चरणौ शरणं भजध्वम् इत्याश्रितान् प्रति पुरा वरदोपदिष्टौ रामानुजार्य चरणौ शरणं प्रपद्ये। भक्ति प्रपत्तिरपि वो यदि दुष्करेस्तो। भक्ति र प्रपत्ति, भक्ति भनेको भक्ति भइहाल्यो, भगवानको भक्ति, भगवानलाई गरिने प्रेम। अनि प्रपत्ति भनेको शरणागति। शरणागति भनेको के हो भन्दा हात उठाउने, म केही पनि गर्न सक्दिनँ प्रभु, मबाट राम्रो कर्म पनि हुँदैन, म ज्ञानी पनि बन्न सक्दिनँ र मबाट भक्ति पनि हुँदैन, कर्म ज्ञान भक्ति कुनै उपाय मबाट हुँदैन प्रभु भनेर हात उठाउनेको नाम नै के हो? प्रपत्ति हो, शरणागति हो। प्रपन्न बन्नु नै प्रपत्तिलाई स्वीकार गर्नु हो। सबै छोड्ने, सबै छोडेर भगवानको अगाडि हात उठाउनेको नाम नै के हो? प्रपत्ति हो, शरणागति हो। भक्ति र प्रपत्ति, भक्ति र प्रपत्ति दुवै अत्यन्त कठिन लागे भने भक्ति त कठिन हुँदै नै हो, प्रपत्ति भनेको शरणागति पनि यदि कठिन लाग्यो भने वो तपाईहरूलाई, हजुरहरूलाई यदि दुष्कर लाग्छ भने, भनेको गर्नै नसकिने जस्तो लाग्छ भने भक्ति त गर्न सकिँदैन नै सकिँदैन, प्रपत्ति पनि हुन सक्दैन हामीबाट। प्रपत्ति भनेको शरणागति पनि हामीबाट हुन सक्दैन, किनभने हामी अत्यन्त क्षुद्र जीव हौँ, हामीसँग कुनै सामर्थ्य छैन, अल्प सामर्थ्य, सामर्थ्य नै नभएका हामी जीवहरू हौँ। त्यस्तो महान ईश्वरको शरणागति हुन सक्दैन। हामीमा दोषै दोष छ, हामीमा दोषै दोष छ, ईश्वरमा गुणै गुण छन्, ईश्वरमा दोष पुग्न सक्दैन, दोषले रहित छ ईश्वर भने हामी दोषै दोषले युक्त छौँ। यस्तो दोषले युक्त भएको जीवले त्यो गुणको खानी ईश्वरको शरणागति गर्न सक्दैन। त्यस्तो लाग्छ यदि भने है, त्यस्तो अनुभूति हुन्छ यदि भने के गर्नुहोस्? श्री रामानुजार्य चरणौ शरणं भजध्वं। रामानुज स्वामीजीको चरणारविन्दको भजन गर्नुहोस् अरे क्या। रामानुजार्य चरणौ शरणं भजध्वं, रामानुज स्वामीजीका चरण नै एकमात्र शरण हुन्, त्यसैले त्यस्ता चरणको के गर्नुहोस्? भजध्वं, भजन गर्नुहोस् हे जीव हो भनेर भन्नुभयो है। भक्ति र प्रपत्ति पनि दुष्कर लाग्यो भने अब के गर्नुहोस्? अन्तिम उपाय भनेको रामानुज स्वामीजीका चरणारविन्द, तिनी रक्षक हुन् र ती चरणारविन्दको नै भजन गर्नुहोस्। भजध्वं यसरी भन्नुभयो अरे कसले? भगवानले, वरदराज भगवानले। इत्याश्रितान् प्रति पुरा वरदोपदेष्टौ। इति यसरी आश्रितान आफ्ना आश्रितहरूलाई, आफ्ना भक्तहरूलाई, भक्तहरूप्रति पुरा पहिले कुनै समयमा वरद उपदेष्टौ, वरदराज भगवानले उपदेश गर्नुभयो अरे। रामानुज स्वामीजीका चरणारविन्द नै एकमात्र रक्षक हुन्, म पनि होइन भन्नु अरे क्या भगवानले। भगवानले म पनि होइन त्यस्तो रक्षक, मैले त पुरा ब्रह्माण्ड हेर्नुपर्छ, सबै ब्रह्माण्ड हेर्नुपर्छ, न्याय गर्नुपर्छ, त्यसैले म पनि त्यस्तो शरण हुन सक्दिनँ। एकमात्र शरण भनेको, रक्षक भनेको रामानुजाचार्य स्वामीजीका चरणारविन्द हुन् है भनेर उपदेश गर्नुभयो अरे। एउटा सुन्दर कथा आउँछ, आउनुहोस् त्यो कथालाई सुनिहालौँ ल। कहाँ कतिखेर उपदेश गर्नुभयो त? यहाँ त भन्नुभयो वरदराज भगवानले यस्तो उपदेश गर्नुभयो भनेर। कहिले गर्नुभयो, कहाँ गर्नुभयो, कसलाई गर्नुभयो, त्यसको कथा छ, सुन्नुहोस्। वरदराज भगवान भनेको काञ्चीको भगवान, काञ्ची तमिलनाडुमा छ, काञ्ची नाम गरेको क्षेत्र, त्यहाँ हुनुहुन्छ भगवान वरदराज भगवान अथवा देवराज भगवान। वरदराजको अर्थ के हुन्छ? वरदान दिनेवालामा राजा, वरदान दिनमा राजा हुनुहुन्छ अरे क्या वरदराज भगवान। ब्रह्माजीले प्रकट गर्नुभएको भगवान हो। ब्रह्माजीले कुनै समयमा ठुलो अश्वमेध यज्ञ गर्नुभयो त्यहाँ, अनि त्यो यज्ञकुण्डबाट भगवान प्रकट हुनुभयो। त्यही भगवान हुनुहुन्छ अहिले पनि वरदराज भगवान। के भएछ भनेदेखि एकजना सोमासी आण्डा नाम गरेका महान विद्वान हुनुहुँदो रहेछ क्या, महान विद्वान, भक्त पनि त्यस्तै, विद्वान पनि त्यस्तै। रामानुज स्वामीजीकै समयका हुनुहुन्थ्यो उहाँ, रामानुज स्वामीजीकै समयका हुनुहुन्थ्यो सोमासी आण्डान, परम भक्त हुनुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो भने भगवानलाई नचाउनुहुन्थ्यो क्या उहाँ। यति मिठो गान गर्ने, यति मिठो गान गर्ने उहाँ गाउनुहुन्थ्यो अनि भगवान नाचिदिनुहुन्थ्यो। सुत्नुभन्दा अगाडि, भगवानलाई शयन गर्नुभन्दा अगाडि उहाँ गाउनुहुन्थ्यो। उहाँको कैङ्कर्य सेवा नै त्यही थियो, सोमासी आण्डानको सेवा नै त्यही थियो, नाचिदिने, गाउने अनि भगवान नाच्ने। यति मिठो गाउनुहुन्थ्यो, भगवान नाचिदिनुहुन्थ्यो। परन्तु उहाँ के अरे दीक्षा लिनुभएको रहेन रहेछ क्या उहाँले। भगवत माने आचार्य समाश्रित हुनुभएको रहेन रहेछ, आचार्य समाश्रित हुनुभएको रहेन रहेछ। भक्त चाहिँ महान भक्त हुनुहुन्छ। अनि रामानुज स्वामीजीलाई अलिकति चिन्ता परेछ, रामानुज स्वामीलाई चिन्ता पर्यो को प्रति? सोमासी आण्डानप्रति। भगवान्सँग बोल्नुहुन्छ, भगवान्लाई नचाउनुहुन्छ, त्यस्तो हुनुहुन्छ सोमासी आण्डान, परन्तु दीक्षा लिनुभएको छैन, आचार्य सम्बन्ध छैन अहिलेसम्म भनेर दुखी हुनुभएछ। आचार्य सम्बन्ध भइदिए हुन्थ्यो भन्ने भएछ। कसलाई? रामानुज स्वामीजीलाई। अनि रामानुज स्वामीजीले कसैलाई पठाउनु भएछ क्या, खबर पठाउनु भएछ, सोमासी आण्डानलाई भनिदिनु, सोधिदिनु, रामानुजको मोक्ष छ कि छैन भनेर सोधिदिनु भनेर पठाउनु भएछ। रामानुज स्वामीजीले कसैलाई पठाउनु भयो, सोमासी आण्डानलाई सोधिदिनु भनेर क्या, रामानुजको आफूलाई भन्नुभयो रामानुजको मोक्ष छ कि छैन भगवान्लाई सोधिदिनु, किनभने उहाँ त भगवान्सँग वार्तालाप गर्नुहुन्छ, वरदराज भगवान्सँग, त्यतिखेर सोधिदिनु भनेर पठाउनु भएछ। सोमासी आण्डानलाई पठाउनु भयो खबर कसैलाई। अब गएर खबर भनिदिनु भयो, ए म भनिहाल्छु नि भगवान्लाई, म सोधिहाल्छु नि, भगवान् मसँग वार्तालाप गर्नुहुन्छ भन्नुभयो। र बेलुका नाचिसकेपछि, उहाँले गाइसकेपछि, भगवान् नाचिसकेपछि जब शयन गर्ने बेला भयो भगवान्को, यो प्रश्न गर्नुभएछ सोमासी आण्डानले, रामानुजले खबर पठाएको, हे प्रभु रामानुजको मोक्ष छ कि छैन अरे सोधिदिनु भनेर खबर पठाएको रहेछ, अनि म हजुरलाई सोध्दैछु के छ रामानुजको मोक्ष छ कि छैन भनेर सोध्नु भएछ। कसले? सोमासी आण्डानले। भगवान् गदगद हुनुभयो, भन्नुहुन्छ अरे किन छैन, रामानुजको पनि मोक्ष हुन्न त अनि। ओहो, रामानुज स्वामीजीको सम्बन्ध, उहाँका आचार्य, उहाँका गुरु महापूर्ण स्वामीजी, उहाँका गुरु यमुनाचार्य स्वामीजी, उहाँका गुरु नाथमुनि स्वामीजी, यसरी आचार्यको सम्बन्ध छ, उहाँको किन मोक्ष हुँदैन? एकदमै सजिलै मोक्ष हुन्छ भनिदिनु भएछ। सक्यो त्यो दिन। खबर पुर्याउनु भयो रामानुज स्वामी समक्ष, हजुरको त मोक्ष छ अरे भनेर। भोलिपल्ट फेरि रामानुज स्वामीजीले सोध्नु भनेर अर्को प्रश्न पठाउनु भयो, सोमासी आण्डानको मोक्ष छ कि छैन सोध्नु। अब सोमासी आण्डान आफूले सोध्नु भगवान्लाई आफ्नो मोक्ष छ कि छैन भनेर खबर पठाउनु भएछ। अब हाँस पनि उठ्यो उहाँलाई, सोमासी आण्डानलाई के पठाएको यस्तो, मेरो पनि मोक्ष हुँदैन, जबकि म भगवान्लाई नचाउँछु, मसँग भगवान् वार्तालाप गर्नुहुन्छ, म गाउँछु भगवान् नाच्नुहुन्छ, मेरो कठपुतली जस्तो हुनुहुन्छ भगवान्, मेरो मोक्ष हुन्न, के सोधेको? र पनि सोधौँला, ठिक छ, उहाँको इच्छा पुरा गरिदिउँला भन्नुभयो। अनि बेलुका त्यही समयमा गाइसकेपछि, नाचिसकेपछि शयन गर्नुभन्दा अगाडि सोमासी आण्डानले प्रश्न गर्नुभयो भगवान्सँग। आज पनि एउटा प्रश्न छ, रामानुजले नै पठाएको प्रश्न हो। कस्तो प्रश्न? प्रभु मेरो चाहिँ मोक्ष छ कि छैन, म सोमासी आण्डान, मेरो मोक्ष छ कि छैन? भगवान् बोल्नु भएन, भगवान् बोल्नु भएन, गम्भीर हुनुभयो, म त्यो भन्न सक्दिनँ, म त्यो भन्न सक्दिनँ। छक्क परे सोमासी आण्डान, अरे के भन्नुहुँदैछ हजुर? हाँ, म हजुरसँगै बस्छु, म सँगै हजुरसँग वार्तालाप गर्छु, हजुरलाई म नचाउँछु, म गाउँछु, यति मिठो गाउँछु हजुरको अगाडि, मेरो मोक्ष छैन। अरे बाबु, तिमीले गाउँछौ, म पनि नाचिदिन्छु, सक्यो, हिसाब किताब बराबर भयो। तिमीले गायो, मैले नाचिदिएँ, हिसाब किताब बराबर हो, यतिसम्म मात्रै सीमित छ, त्योभन्दा अगाडि नसोच तिमीले। बाफ्रे, छक्क पर्नुभयो सोमासी आण्डान, तिम्रो मोक्ष म भन्न सक्दिनँ, छ कि छैन मैले थाहा छैन भनिदिनु भयो भगवान्ले सोमासी आण्डानलाई। यति रोदन गर्नुभयो, यति रुनुभयो, यति रुनुभयो त्यहाँ सोमासी आण्डान। अनि भगवान्लाई प्रश्न गर्नुहुन्छ, मैले के गरौँ त अब, मैले के गर्नुपर्छ? भगवान्ले आज्ञा गर्नुभयो, जाऊ तिनै रामानुज स्वामीजीको चरणको आश्रय ल्याऊ, रामानुजबाट दीक्षा ल्याऊ, रामानुजको चरणलाई पक्र भनेर भन्नुभयो भगवान्ले सोमासी आण्डानलाई भन्नुभयो नि। अनि तिम्रो अवश्य पनि तिम्रो मोक्ष हुनेछ, म तिमीलाई स्वीकार्नेछु भन्नुभयो। हेर्नुहोस् त, हो यहाँ भनेको थियो क्या, यसरी यहाँ आज्ञा गर्नुभएको, उपदेश गर्नुभएको कसले? वरदराज भगवान्ले। त्यही भन्नुहुन्छ नि, इत्याश्रितान् प्रति पुरा वरदोपदिष्टौ। वरदराज भगवान्ले पनि उपदेश गर्नुभएको रामानुजका चरणारविन्द नै रक्षक हुन् भनेर। थो त्यस्ता रामानुज स्वामीजीका दुईटा चरणारविन्दको म के गर्छु? शरणागति गर्छु। रामानुजार्य चरणौ शरणं प्रपद्ये। है, अब अर्को श्लोक पनि हेरौँ त। तत्पाद सेवन वसादधुना गुरुणाम मुक्ति करे स्थितवती तु पुरा गुरुणाम।
मूर्धन्वयादिति वदन्ति विशुद्ध भावा रामानुजार्य चरणौ शरणं प्रपद्ये। रामानुज स्वामीजीको चरणारविन्दले, चरणको सम्बन्धले नै मोक्ष हुन्छ। यहाँ दुईटा कुरा छ हेर्नुहोस्। रामानुज स्वामीजीदेखि यता, रामानुज स्वामीजी पश्चात जति पनि आचार्य हुनुभयो, जति पनि वैष्णवहरू हुनुभयो, जति पनि सम्बन्धी हुनुभयो, हामी सबै भनौँ न रामानुज स्वामीजीको श्रृङ्खलामा उनिएका, सम्प्रदायमा उनिएका जति पनि छौँ, जति पनि हुनेछौँ अन्तिमसम्म, सृष्टिको अन्तिमसम्म होला सायद, उहाँहरूको मोक्ष कसरी हुन्छ भन्दा रामानुज स्वामीजीको चरणारविन्दको सम्बन्धले मोक्ष हुन्छ। रामानुज स्वामीजीको चरणको सम्बन्धले मोक्ष हुन्छ। त्वत्पाद सेवन वशा दधुना गुरुणाम। अहिलेका जति पनि गुरुहरू हुनुहुन्छ, पछि आउने जति पनि गुरु हुनुहुन्छ, जति पनि वैष्णवहरू हुनुहुन्छ, सबै रामानुज स्वामीजीको चरणारविन्दको केले मुक्ति करे स्थितवती। मुक्ति भनेको हातमा आएर बस्छिन् अरे क्या। मुक्ति देवी हातमा आएर बस्छिन्, कुनै परिश्रम गर्नु पर्दैन, मुक्ति हातमा आएर बस्छिन् करतले सम्बन्धले, चरणारविन्दको सम्बन्धले। अनि पुरा गुरुणाम, अनि पहिलेका गुरुहरू रामानुज स्वामीदेखि अगाडिका जति पनि वैष्णव हुनुहुन्थ्यो उहाँहरूको मोक्ष कसरी हुन्छ त? यहाँ हेर्नु, रामानुज स्वामीजी मात्र एक मात्र मोक्षको कारण हुनुहुन्छ, मुक्तिको कारण हुनुहुन्छ। यो रहस्य हो। अब रामानुज स्वामीजी आउनुभन्दा अगाडिका मनुष्यहरूको अथवा अगाडिका ती गुरुहरूको, ती वैष्णवहरूको कसरी सम्बन्ध हुन्छ त, कसरी मोक्ष हुन्छ त? रामानुज स्वामी त पछाडि आउनुभएको भन्दा रामानुज स्वामीजीको शिरको सम्बन्धले उहाँहरूको मोक्ष हुन्छ। आहा, पुरा गुरुणाम मूर्धान्यवादिति वदन्ति विशुद्ध भाव, अत्यन्त विशुद्ध भावना गरेका वैष्णवजनहरूले, आचार्यहरूले यस्तो बताउनुहुन्छ है। अगाडिका आचार्यहरूको, रामानुज स्वामीजी आउनुभन्दा अगाडिका आचार्यहरूको उहाँहरूको मोक्ष रामानुज स्वामीजीको शिरको सम्बन्धले हुन्छ र पछाडि रामानुज स्वामीजीभन्दा पछाडिका जति पनि आचार्य हुनुहुन्छ, जति पनि वैष्णव हुनुहुन्छ, उहाँहरूको मोक्ष चरणारविन्दको चरणको सम्बन्धले हुन्छ भनेर यसरी बताउनु भयो। हामी श्रवण गर्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।